टाइगर कप न्यू डायमन्डको विजयी सुरुवात। पोखरामा पाँचौं टाइगर कप भलिबल प्रतियोगिताको महिलातर्फ टिपटप न्यू डायमन्ड स्पोर्ट्स क्लबले विजयी सुरुवात गरेको छ। महिला दोस्रो खेल न्यू डायमन्डले विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-2 को सेटमा पराजित गरेको हो। डायमन्डले दोस्रो र चौथो सेट र पाँचौं सेटमा जित हात पार्दै खेल जितेको हो। पुलिसले पहिलो र तेस्रो सेट जितेको हो। पहिलो सेट 12-25ले गुमाएको डायमन्डले दोस्रो सेट 25-23ले जितेको हो। तेस्रो सेट 24-26ले गुमाएको डायमन्डले चौथो सेट 25-18ले आफ्नो पक्षमा पारेको हो। निर्णायक पाँचौं सेट 15-10ले जित्दै टिपटप न्यू डायमन्डले प्रतियोगिताको विजयी सुरुवात गरेको हो। आजै भएको पहिलो खेलमा विभागीय टोली नेपाल एपिएफ क्लबले थाइल्यान्डको क्लबलाई 3-2ले पराजित गरेको छ। प्रतियोगितामा दुई विदेशी टोलीसहित महिला र पुरुषमा समान 6 टोलीको सहभागिता रहेको छ। विदेशी टोलीका रूपमा महिलातर्फ United Passion Volleyball Club Thailand र पुरुषतर्फ भारतको सुनिल भलिबल क्लब कुरुक्षेत्रको टिम सहभागी भएको छ। पुरुषतर्फ हेल्थ नेपाल स्पोर्ट क्लब गण्डकी प्रदेश र भलिबल सङ्घ Nepal Police Club, Tribhuvan Army Club र नेपाल एपिएफ क्लबले प्रतिस्पर्धा गर्नेछन्। महिलातर्फ सहभागी टोलीमा Nepal APF Club, Tiptop New Diamonds Sports Club र Tribhuvan Army Club, Nepal Police Club र Tiger Group of Pokhara Nepal रहेका छन्। प्रतियोगिताका दुवैतर्फको विजेता टोलीले समान 5,85,555 रुपियाँ पुरस्कार पाउनेछन्। दोस्रो टोलीले समान 2,85,555 र तेस्रो टोलीले 1,85,555 रुपियाँ पाउने आयोजकले जनाएको छ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले समान 25,777 रुपियाँ प्राप्त गर्नेछ। विधागततर्फ उत्कृष्ट हुनेलाई समान 10,555 रुपियाँ प्रदान गरिनेछ।